दर्शकवृन्द नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ दङ्गाली सेरोफेरो। कृपया हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई दबाई हाम्रो च्यानलमा जोडिन भने नभुल्नुहोला, किनभने हामीले भिडियो अपलोड गर्दाका साथ हजुरहरूले जानकारी पाउनुहुनेछ। नमस्कार दर्शकवृन्द, आज पनि हजुरको सामु उपस्थित भइसकेको छु। कृपया भिडियोलाई स्किप नगरी पुरा भिडियो हेरेर साथ दिनुहोला। कैलाली जिल्लामा निकै नै दुःखद तरिकाले दुई प्रहरीलाई तस्कर समूहले खुकुरी हानेर मारेका थिए। जसले सिङ्गो देश जोगाउने, जसले सीमा जोगाउने, जसले मान्छेको जीव ज्यान जोगाउने त्यस्ता सच्चा इमान्दार प्रहरीले निकै नै दर्दनाक तरिकाले मारेको थियो। जसले काँधमा खुकुरी बोकेका थिए, जसले यो देशलाई परिवर्तन गर्छु भनेको, जो यो देशको गहना थिए, उसलाई मार्ने हत्याराहरूको नाम आज जिल्ला प्रहरी कार्यालय कैलालीले नाम सार्वजनिक गरेको छ। प्रहरी सहायक निरीक्षक एसआई गोबिन्द बिक र उनका प्रहरी जवान रामबहादुर साउदको हत्याको प्रकरणमा प्रहरीले 11 जना शङ्कास्पद व्यक्तिलाई पक्राउ गरेको थियो। अनुसन्धानको क्रममा प्रहरीले एसआई गोबिन्द बिकको हत्यारामा संलग्न व्यक्तिहरूको नाम आज सार्वजनिक गरेको छ। कार्तिक 4 गते धनगढी उपमहानगरपालिका वडा नम्बर 12 मा रहेको अस्थायी प्रहरी बिजगेडामा कार्यरत दुईजना प्रहरीको हत्यामा संलग्न भएका आरोपमा पक्राउ गरेका 7 जनालाई कैलाली प्रहरीले आज नाम सार्वजनिक गरेको छ। नेपालबाट निरन्तर भारततर्फ तस्करी गरिरहेका उनीहरूलाई शनिबार साँझ गस्तीमा रहेको प्रहरीले समात्न खोज्दा तस्करहरू प्रहरीमाथि जाइ लागेर हत्या गरेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। पक्राउ पर्ने कैलाली धनगढी उपमहानगरपालिका वडा नम्बर 10 का 31 वर्षीय पर्कु भनिने रोहित राणा, सोही ठाउँका 20 वर्षीय राजेन्द्र राणा, 30 वर्षीय चोर भनिने सुरेश राणा, 25 वर्षीय गम्मर भनिने राजकुमार राणा, 22 वर्षीय गोपाल भनिने रामगोपाल राणा रहेका छन्। उनीहरूलाई कार्यान्वयन ज्यान अन्तर्गत मुद्दा दायर गरी कारवाही अघि बढाइएको प्रहरीले जनाएको छ। गत शनिबार साँझ प्रहरी सहायक निरीक्षक एसआई गोबिन्द बिक र प्रहरी जवान रामबहादुर साउद मोटरसाइकलमा गस्तीमा गएको बेला तस्करहरूलाई नियन्त्रणमा लिन खोज्दा तस्करहरूले प्रहरीमाथि आक्रमण गरी हत्या गरेका हुन्। तस्करहरूले उल्टै प्रहरीमाथि जाइ लागेर घरेलु हतियार प्रयोग गरी दुवैजनाको घाँटी रेतेर हत्या गरेका अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी कार्यालय कैलाली प्रहरी नायक उपरीक्षक तथा प्रवक्ता प्रतीक विष्टले जानकारी दिएका छन्। हत्या गरिएका निरीक्षक एसआई गोबिन्द बिकको शव नेपाल भारत सीमा नजिकै मोहना नदीको किनारामा आइतबार बिहान फेला परेको थियो भने प्रहरी जवान रामबहादुर साउदको शव आज मङ्गलबार दिउँसो मोहना नदीको किनारामा फेला परेको हो। हत्या संलग्न 7 जनाले प्रहरीले पक्राउ गरी कारवाही अघि बढाएको छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको दैनिक कोरोना अपडेट यस प्रकारको रहेको छ। आज देशभर सक्रिय सङ्क्रमितको सङ्ख्या जम्मा 41,775 रहेको छ भने गत 24 घण्टामा 3,093 नयाँ सङ्क्रमित थपिएका छन्। आज काठमाडौँ उपत्यकामा 1431 र भक्तपुर जिल्लामा 148 र ललितपुर जिल्लामा 123 गरी उपत्यकामा जम्मा सङ्क्रमितको सङ्ख्या 1702 छ। हाल देशभर कोभिड-19बाट डिस्चार्ज भई घर फर्किनेको सङ्ख्या 96,609 जना डिस्चार्ज भई घर फर्किएका छन् भने गत 24 घण्टामा डिस्चार्ज हुनेको सङ्ख्या 2108 पुगेको छ।